डिसेबिलिटी एन्ड सेक्सुअलिटी पोडकास्टको यो चौथो श्रृङ्खलाको पर्खाइमा रहनुभएका हजुरहरू सम्पूर्णलाई म रोशनी अधिकारीको तर्फबाट नमस्कार तथा न्यानो अभिवादन। हाम्रो यस podcast Right Here Right Now नेपालको सहयोगमा नेत्रहीन युवा सङ्घ नेपालद्वारा तयार पारिएको हो। हामी यस पोडकास्ट मार्फत अपाङ्गताको विविधतामा आधारित भई यौनिकताको विभिन्न पक्षहरूबारे छलफल तथा अन्तर्क्रिया गर्छौँ। यदि हजुरहरू हाम्रो यस पोडकास्टबारे थप बुझ्न चाहनुहुन्छ अथवा धेरैभन्दा धेरै लाभ लिन चाहनुहुन्छ भने कृपया हिजोका 3 श्रृङ्खलाहरूलाई पनि हेर्नुहोला र भोलिका श्रृङ्खलाहरूमा पनि हामीसँगै जोडिनुहोला। विश्व स्वास्थ्य सङ्गठनले अपाङ्गतालाई शारीरिक, मानसिक, बौद्धिक तथा इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता भनी परिभाषित गरेको छ। निकै नै संवेदनशील मानिने बौद्धिक अपाङ्गताको यौनिकतामा डुबेर आज हामी यस श्रृङ्खलालाई अगाडि बढाउनेछौँ। आज हामी कहाँ बसेर हामीले पोडकास्ट सञ्चालन गरिरहेका छौँ त भन्ने विषयमा हजुरहरूलाई जिज्ञासा पनि भइरहेको हुनसक्छ। र आज हामी काठमाडौँ स्थित बौद्धमा रहेको बौद्धिक अपाङ्गता भएको युवा घरमा छौँ। आज हामीलाई उहाँको सम्पूर्ण परिवारहरूसँग पनि भेट्ने एउटा राम्रो अवसर मिलेको छ। र आज हामी बौद्धिक अपाङ्गता भएको युवा निश्चल केसी र उहाँको आमा शर्मिला पराजुलीसँगको संवादलाई जोड्नेछौँ। सर्वप्रथम म निश्चल केसीसँगको अन्तर्क्रियालाई अगाडि बढाउँछु। निश्चल, अनि के छ हजुरको खबर?
हेलो। ठिकै छ, बिमारी ज्वरो आइरहेछ।
हो र?
हजुर।
ल हजुरलाई एकदमै छिटो विषय होस् है त।
Thank you.
एकदमै छिट्टै हेल्दी हुनुहोस्।
हस्।
अनि हिजो आज चाहिँ हजुर के गर्दै हुनुहुन्छ?
म घरमा काम गर्दैछु, सेक्युरिटीको पनि काम गर्दैछु।
ए, दुइटै काम गर्दै हुनुहुन्छ, घरमा पनि अनि सेक्युरिटीको पनि?
हजुर हजुर।
ओहो, ल हजुरलाई चाहिँ बधाई छ है त।
धन्यवाद।
हजुरले चाहिँ यो यौनिकता शिक्षा सम्बन्धी चाहिँ तालिमहरू लिनुभएको छ कि छैन?
छ।
त्यहाँ चाहिँ के के सिक्नुभयो नि?
मैले धेरै कुराहरू सिकेँ, जस्तै गुड टच र ब्याड टच भनेको के हो, अनि त्यसपछि गुड टच गर्दा के हुन्छ, ब्याड टच गर्दा के हुन्छ भनेर पनि सिकेँ। अनि आ गरेर आवाज निकाल्न पनि सिकेँ होइन।
ओहो हजुर।
ब्याड टच गऱ्यो भने के गर्नु पर्दो रहेछ भनेर पनि सिकेँ। अनि त्यसपछि ड्रइङहरू पनि गर्न सिकेँ।
ए, त्यसो भए त कस्तो रमाइलो भएको रहेछ है।
हजुर।
त्यो ट्रेनिङ चाहिँ कति दिनको थियो?
त्यो ट्रेनिङ चाहिँ 5 दिनको थियो।
कसले गर्नुभएको हो नि त्यो ट्रेनिङ?
सर म्यामहरूले गर्नुभएको थियो।
ए हजुर। हजुरलाई चाहिँ के भइदियो भने चाहिँ अझ धेरै चाहिँ हजुरलाई कुराहरू सिक्नको लागि चाहिँ सजिलो हुन्छ त?
चित्रसहितको छोटो भाषा र चित्र सहितको के अरे चित्रसहितको फोटोसहित गर्दाखेरि अलि राम्रोसँग सिक्न पाइन्छ।
हस् त, हजुरको एकदमै राम्रो भनाइको लागि धन्यवाद।
Welcome.
हामीले निश्चल केसीलाई सुनिरहँदाखेरि हजुरहरूलाई निश्चल केसीलाई यो अवस्थासम्म ल्याउनुको निम्ति उहाँको आमाले कस्तो सङ्घर्ष गर्नुभयो होला त भनेर पक्कै पनि हजुरहरूसँग उत्सुकता भइरहेको हुनसक्छ। अझ धेरै उहाँको आमाबारे बुझ्न खोजिरहनु भएको हुनसक्छ र हजुरहरूको यसै जिज्ञासालाई मध्यनजर गर्दै अब भने हामी निश्चल केसीको आमा शर्मिला पराजुलीसँग छलफल गर्छौँ। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर आराम हुनुहुन्छ अहिले?
हजुर, आरामै छु। हजुरलाई?
हजुर, मेरो पनि एकदमै ठिक छ। अनि हजुर चाहिँ आफूलाई कसरी चिनाउन चाहनुहुन्छ पोडकास्ट सुनिरहनु भएकोहरूको माझ?
म कसरी चिनाउन चाहन्छु भन्दाखेरि म चाहिँ एउटा कानुन व्यवसायी हो।
हजुर
सुरुमा मैले यो gender human right and gender accessibility to जस्टिसमा काम गरेको छु। विगत 23-24 वर्षदेखि म यो सामाजिक सेवामा लागिरहेको छु। विभिन्न सङ्घ संस्थाहरूमा म एउटा बोर्डमा मेम्बरहरू पनि छु र मैले विगत लामो समयदेखि यो सोसियल जस्टिस अनि यो अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्ध अधिकार, त्यस्तै महिलाको अधिकार, बालबालिकाको अधिकारहरूको क्षेत्रमा काम गरिरहेको छु र मैले विभिन्न पब्लिक इन्ट्रेस्ट लिटिगेसनको मुद्दाहरू पनि दायर गरिरहेको छु। अहिले म त्यसरी नै चिनाउन चाहन्छु र म एउटा बौद्धिक अपाङ्गता भएको जो मेरो छोरा छ उसको आमा पनि हो म। त्यसरी चिनाउन चाहन्छु।
हजुर, हजुर चाहिँ आफैमा बौद्धिक अपाङ्गता भएको बाबुको आमा पनि हुनुहुन्छ र एउटा अधिवक्ता पनि हुनुहुन्छ। हजुरसँग चाहिँ पारिवारिक रोल अनि सामाजिक रोल पनि एकदमै धेरै भएको जस्तो मैले बुझेँ हजुरलाई सुनिरहँदा। र त्यसपछि अहिले हजुरको बाबु पनि ठुलो भइसक्नु भएको छ धेरै हिसाबबाट हैन, र यो अवस्थासम्म आइरहँदाखेरिको जुन स्पेसल निड चाइल्डलाई चाहिँ हजुरले हुर्काउँदाखेरि चाहिँ कस्तो चुनौती भोग्नु पर्यो, यो बेलासम्म आइपुग्दाखेरिको समयलाई हजुर कसरी चाहिँ सम्झन चाहनुहुन्छ?
यो बेलासम्मको कुरा गर्दाखेरि अब यो स्पेसल निड भएको बालबालिकाहरूलाई चाहिँ हुर्काउन साह्रै नै कठिन हुन्छ। उहाँहरूको कुरा बुझ्न अनि उहाँहरूलाई जान्न, उहाँहरूको इच्छाहरू थाहा पाउन हामीलाई धेरै गाह्रो हुन्छ र उहाँहरूले पनि आफ्नो इच्छा भावना व्यक्त गरिरहँदाखेरि जो बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू विशेष गरी प्रष्ट रूपमा अरू अपाङ्गता भएको व्यक्तिसह बताउन सक्नुहुन्न। उहाँहरूको कन्डिसन छ, कन्डिसनको कारणहरूले उहाँहरूले राम्रोसित बताउन नसक्दाखेरि अन्य बालबालिका जसलाई जसरी सजिलो सरल तरिकाले बुझ्न सकिन्छ त्यसरी उहाँहरूलाई बुझ्न गाह्रो हुन्छ। हामीले धेरै धैर्यतापूर्वक उहाँहरूको कुरा सुन्न सक्नुपर्दछ, उहाँहरूलाई सपोर्ट गर्नुपर्दछ, उहाँहरूले भन्न खोजेको कुरा यो हो भनेर बारम्बार उहाँहरूसँग सोध्नु पर्दछ अनि त्यसपछि प्रष्ट भइसकेपछि मात्र बुझिन्छ। अब मेरो बाबुको कुरा गर्ने हो भने मेरो बाबुलाई पहिला सुरु सुरुमा उल्टो चप्पल लाउने, अनि हामीले धेरैचोटि सिकायौँ। टोयलेट जाँदाखेरि पनि अप्ठ्यारो हुने, अनि धेरैचोटि सिकाएर उसले अहिले धेरै राम्रो गर्छ। नुहाउन अप्ठ्यारो हुने, त्यो पनि धेरैचोटि सिकायौँ, अझै पनि सिकाइरहनुपर्छ, बुझाइरहनुपर्छ। मैले मेरो बाबुलाई मैले मेरो PhD गर्ने ठुलो ढोको थियो। मैले अमेरिकामा स्कलरसिप पाउन पनि मलाई त्यहाँको एउटा युनिभर्सिटीले बोलाएको पनि थियो, तर मेरो बाबुलाई मलाई छोड्न अप्ठ्यारो भयो। मेरो बुढाको पनि जागिर चाहिँ होटेलमा थियो अनि सरकारी निकायमा थिएन, अनि उहाँलाई पनि एकदम ड्युटीमा बिदा पाउन मुस्किल थियो। त्यो अवस्थाले गर्दाखेरि हामी फेरि सबै फ्यामिली चारजनाको मात्र फ्यामिली, अरू कोही थिएन बच्चा हेरिदिने मान्छे। अनि मैले बाबुलाई छोडेर मैले जान पनि सकिनँ PhD को लागि, त्यो मैले ठुलो अवसर गुमाउनु पर्यो।
जस्तै अन्य चाहिँ कस्तो समस्या भयो हजुरले चाहिँ बच्चालाई हुर्काउँदाखेरि उसलाई चाहिँ विभिन्न कुराहरू सिकाउनु नि पर्ने हुन्थ्यो हैन, अनि त्यो सिकाउँदाखेरि पनि
अब चुनौती कस्तो हुन्थ्यो भन्दाखेरि उसलाई अझै पनि मेरो बाबुलाई अझै पनि हिसाब गर्न चाहिँ गाह्रै हुन्छ। हिसाब किताब गरेर बजारमा किनमेल गरेर ल्याउन उसलाई अझै पनि गाह्रो हुन्छ। उसलाई डेली सिकाउनु पर्छ, अनि उसलाई खाना खाने तरिका सिकाउनु पर्छ, आफ्नो सरसफाइ कसरी गर्ने भन्ने कुरा सिकाउनु पर्छ, हप्तैपछि उसलाई नुहाऊ है भन्नुपर्छ, उसलाई एक्सर्साइजहरू गरिराख, आफ्नो शरीरलाई मेन्टेन गरिराख भनेर सिकाउनु पर्छ। अब मेरो बाबुलाई त अझै कस्तो छ भन्दाखेरि एउटा उसको हार्टमा प्रब्लम छ, अझै सानो प्वाल छ, उसको शरीरमा पसिनाहरू आयो भने त्यो पसिनाहरू पुस, तिमीले त्यो टेक केयर गर भनेर सिकाउनु पर्यो। अरू बालबालिका हुन्छन् उनीहरूलाई पनि सिकाउनु त पर्छ, तर अपाङ्गता भएको व्यक्ति परिवारमा छ भने, बालक छ भने अझै बढी समय दिनुपर्छ कि।
हजुर, जस्तै हजुरले अब अपाङ्गता भएको बालकलाई हैन सानैदेखि हुर्काउनु भएको हिसाबले गर्दाखेरि अनुभव पनि छ हैन, बौद्धिक अपाङ्गता भएको व्यक्ति भनेको कस्तो हो भन्ने विषयमा, र हजुरले धेरै अध्ययन पनि गर्नुभएको छ र त्यसैले चाहिँ यो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कस्तो क्रियाकलापहरू चाहिँ देखाउने गर्नुहुन्छ र उहाँहरू चाहिँ अन्य व्यक्तिहरूभन्दा चाहिँ के हिसाबले गर्दाखेरि चाहिँ फरक हुने गर्नुहुन्छ त, कसरी छुट्याउने हो त यो बौद्धिक अपाङ्गता भएको व्यक्ति हो या होइन भनेर पहिचान चाहिँ कसरी हुन्छ?
अब पहिचान गर्ने त एउटा त अब परिचय पत्र दिँदाखेरि पहिचान गर्ने अरू छुट्टै तरिका छ हैन। अब घरभित्र बुवा आमाले हेर्दाखेरि चाहिँ ढिलो सिक्ने, एउटै कुरा बारम्बार दोहोऱ्याइरहने। अब मेरो बाबुकै उदाहरण दिने हो भने उसको शरीरमा एउटा सानो घाउचोट लाग्यो भने त्यही घाउलाई दिनको 10 चोटि 12 चोटि मम्मी यो के भएको, कहिले निको हुन्छ, मलाई औषधि किनेर ल्याइदेऊ न भनेर त्यसो देखाउँछ। हुन त बौद्धिक अपाङ्गताभित्रको विभिन्न डाइभर्सिटी छ, सबैजना एकै किसिमका छँदैनन्। मेरो बाबु छुट्टै होला, अर्को मैले अरू देखेको साथीहरूको छोराछोरी छुट्टै खालको हुनुहुन्छ। अब पैसाहरूको वास्ता नगर्ने, पैसा आउँछ पैसा गनेर राखेर यो मेरो पैसा हो भन्नलाई चाहिँ यति पैसा छ भनेर भन्न नसक्ने, अनि बजारमा गयो भने पनि अब मान्छेहरूले चाहिँ ठग्ने सम्भावना बढी। अचेल त मैले पठाउँदा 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 सामान किन्न पठाउँदा पठाउँदा अहिले 100 रुपियाँ लिएर गयो भने उसले 100 रुपियाँमा 50 रुपियाँको दुध किन्यो भने 50 रुपियाँ फिर्ता आउँछ भनेर सिकाउँदाखेरि मैले हजारौँपट्टि पसल पठाएपछि उसले जानेको हो कि। अब अरूहरूको त फेरि छुट्टै समस्या छ, कतिपय साथी नबनाउने, एक्लै बसिरहने, अनि बोल्न मन नपराउने। मेरो बाबु फेरि सबैजनासँग बोल्छ, सबैलाई पब्लिक रिलेसन उसको राम्रो छ, कतिपयको चाहिँ पब्लिक रिलेसन पनि नराख्ने, एक्लै बसिरहने, कहिलेकाहीँ एक्लै कुरा पनि गर्ने, कहिलेकाहीँ एक्लै नाच्ने पनि।
हजुर।
अब मेरो बाबुको कुरा गर्नुहुन्छ नि, मेरो बाबु फेरि पोलिटिकल पार्टीका सबै नेताहरूलाई चिन्दछ, सबैको कुरा गर्छ उसले।
हजुर।
तर अरू अरू व्यक्तिहरू छोराछोरीहरू यस्तो देख्छु उहाँहरू चाहिँ त्यति गर्नु हुँदैन। अब यस बौद्धिक अपाङ्गताभित्र पनि सिभियर, प्रोफाउन्ड, माइल्ड र ऊ भन्ने छ। त्यो सिभियर र प्रोफाउन्ड त कतिपय मैले सुन्छु ओछ्यानमै सुतिरहनुहुन्छ अरे, उहाँहरूको दिसा पिसाब सबै बाबुआमाले धुने, उहाँहरूलाई खुवाइदिनु पर्ने। तर मेरो बाबुलाई चाहिँ खुवाइदिनु पर्ने त्यस्तो अवस्था छैन, सुताइदिनु पर्ने छैन। तर उसलाई के गर्नुपर्छ भन्दाखेरि तिमी नुहाऊ, हप्तामा एकचोटि तिमी नुहाउनुपर्छ, नुहाऊ शनिबार आएपछि तिम्रो लुगाहरू फेर, तिमी ब्रस गर्यौ भनेर सोध्नुपर्छ। पहिला पहिला त उसले आँखातिर यताउता औषधि हाल्न पनि डराउँथ्यो, आँखाको औषधि। अहिले मैले उसलाई चाहिँ यसरी हाल्दाखेरि डर मान्नु पर्दैन भन्दा उसले आफै हाल्छ।
हजुर।
भनेपछि उनीहरूलाई सिकाइरह्यो बुझाइरह्यो भने चाहिँ उनीहरूले सिक्छन्, गर्छन्। सिक्दै गरे पनि फेरि फलोअप गर्नु छोड्नु चाहिँ हुँदैन। फेरि अब जाने उसले सक्छ भनेर फेरि कन्टिन्यू हामीले फलोअप गरी तिमी औषधि हाल्यो, पहिला पहिला औषधि हालेको यसरी हेर्न जानु पर्थ्यो भने अहिले हाल्यो त भन्दाखेरि अँ हालेँ भनेपछि हेर्न जानु पर्दैन, सम्झाइदिनु चाहिँ पर्छ।
विशेष गरी यो रजस्वलाको समयमा अन्य सामान्य व्यक्तिहरूलाई पनि कस्तो गाह्रो भइरहेको हुन्छ होइन? झन् यो बौद्धिक अपाङ्गता भएका महिला तथा बालिकाहरूले चाहिँ कस्तो खालको चुनौती भोग्ने गर्छन्?
मैले सुनेको पहिला पहिला यो कोभिड आउँदाखेरि चाहिँ मिन्स हुँदाखेरि मेन्सुरेसन महिलाहरूको के अरे रजस्वला हुने बेलामा चाहिँ उहाँहरूले कति मैले फेसबुकहरूमा सुनेको, इन्टरभ्यूहरूमा सुनेको चाहिँ प्याडहरू लाउन नजान्ने, आफ्नो ब्लड आफै खानु पनि भयो रे भन्ने पनि सुनेको थिएँ।
हजुर। हजुर।
अब त्यो भनेको फेरि पब्लिकली भन्ने कि नभन्ने भन्ने पनि कुरा छ, उहाँहरूकै डिग्निटीमा असर गर्ने गरेर होइन। अब प्याड लगाइदिनु पर्ने, आफ्नो शरीरलाई के सफा राख्न नसक्ने, मिन्स भएको छु भनेर थाहा नपाउने, मिन्सै भनेको के हो, रजस्वला भनेको थाहा नहुने, आफूलाई हाइजेनिक राख्न नसक्ने भन्ने कुराहरू पनि मैले सुनेको थिएँ। मैले देखेको चाहिँ छैन, मेरो छोरी छैन, तर मैले त्यस्तो कुराहरू सुनेको थिएँ।
हजुर।
अनि उहाँहरूलाई बढी घरैभित्र हिंसा हुन्छ, कतिपयले त फ्यामिली प्लानिङ गरेर, कतिपय डक्टरहरूले त फ्यामिली प्लानिङ गरेर राख तिम्रो छोरीलाई पनि भन्ने भन्यो भन्ने पनि मैले सुनेको थिएँ।
अनि जस्तै मैले के बुझ्न खोजेँ भन्दाखेरि कति धेरैले चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति अनि र यस मनोसामाजिक अपाङ्गता भएको व्यक्तिलाई पनि एउटै हिसाबले बुझ्नुहुन्छ होइन, एउटै बास्केटमा हाल्नुहुन्छ होइन, यस बिचमा चाहिँ कस्तो फरक छन्?
हजुर, अब म चाहिँ त्यो एउटै बास्केटमा हाल्दिनँ, तर मैले यसो हेर्दाखेरि मनोसामाजिक अपाङ्गता र बौद्धिक अपाङ्गता फरक छ।
हजुर।
मनोसामाजिक अपाङ्गता भएको व्यक्तिहरूले औषधि खानुहुन्छ, बौद्धिक अपाङ्गताभित्र औषधि हुँदैन, औषधि रहन्छ।
हजुर।
उहाँहरूको बुद्धिको विकास भनेको अहिले मेरो छोरा 20 वर्षको भयो भने उसको 2-3 वर्षको जस्तोको बुद्धिको विकास हुँदो रहेछ। तर मनोसामाजिक अपाङ्गताको बुद्धिको विकास हुने रोकिँदैन, उहाँहरूको बुद्धिको विकास हुन्छ। उहाँहरूलाई चाहिँ औषधि सेवन गर्ने, काउन्सिलिङ, परिवारको सहयोगबाट चाहिँ उहाँहरूले म्यानेज गर्नुहुन्छ। तर हाम्रो उहाँहरूलाई पछि त्यो राम्रो हुँदै गयो भने जसरी बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई जिन्दगीभर लङ टर्म सपोर्ट चाहिन्छ, त्यसरी मनोसामाजिक अपाङ्गता भएको व्यक्तिलाई त्यस्तै चाहिँ चाहिँदैन कि परिवारले सपोर्ट गर्यो, उहाँहरूले म्यानेज गर्नुभयो, आफ्नो औषधिको भयो भने औषधि छ उहाँहरूको खाने, तर बौद्धिकको चाहिँ मलाई औषधि छ भनेर मैले सुनेको छैन।
हजुर।
अरू बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको भनेको सिकाइरहनु पर्ने, बुझाइरहनु पर्ने, उहाँ मनोसामाजिक अपाङ्गतालाई चाहिँ त्यो एउटै कुरा सिकाइरहनु पर्दैन जसरी बौद्धिकहरूलाई सिकाउनु पर्छ।
र मैले चाहिँ अब हजुरसँग के बुझ्न खोजेँ भन्दाखेरि जस्तै हामीलाई पनि होइन, हाम्रो चाहिँ उमेर अनुसार केही परिवर्तन आयो भने कस्तो अप्ठ्यारो हुन्छ, अनि त्यसलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्नलाई पनि हामीलाई चाहिँ गाह्रो भइरहेको अवस्था हुन्छ। यसै गरी चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ शरीरमा यस्तो विभिन्न परिवर्तनहरू आयो भने चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ हजुरको अनुभव अनुसार चाहिँ?
छोरी त मसित छैन होइन, छोराकै कुरा गर्ने हो भने अब शरीरमा हामीहरूसँग हाम्रो शरीरमा जसरी परिवर्तन आउँदाखेरि हामीलाई तत्काल थाहा हुन्छ। अनि हामीले अझै समाजमा पहिलादेखि भन्दा यो लज्जाको विषय हो, देखाउनु हुन्न, भन्नु हुँदैन, ढाकछोप गरेर राख्नुपर्छ। जे कुरा सिक्यौँ नि, अब मेरो बाबुलाई हेर्दाखेरि चाहिँ मेरो बाबुले चाहिँ अब त्यो उसले नबुझेर त्यो समाजले भनेको कुरा, समाजले कुरा देखाउनु हुँदैन, थाहा पाउनु हुँदैन, यो कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो बाबुले थाहा छैन भन्ने हो कि हामीले नसिकाएर हो कि उसले चाहिँ त्यो लुकाउँदैन, उसले भन्छ।
उसलाई त्यो खटिरा सटिरा कतै कतै त्यस्तै यौनाङ्ग यतातिर आएको छ भने मम्मी हेर हेर यहाँ के आइरहेको छ भनेर उसले चाहिँ देखाउन आउँछ। अनि मैले अब उसको जुङ्गा आइरहेको छ, उसलाई चाहिँ अलिकति यसो बुझ्दाखेरि चाहिँ अहिले चाहिँ अब 27 28 वर्ष भयो, अब मैले बिहा गर्नुपर्छ कि भन्ने फिलिङ चाहिँ उसमा आइरहेको मैले देखेको छु। अब बिहा गर्ने मैले भने अलिकति केटीप्रति आकर्षण हुने त्यस्तो बिहेभियरहरू चाहिँ मैले देखेको छु उसप्रति।
हजुर। हजुर। जस्तै बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ यो यौन सम्बन्धी शिक्षाहरू लिँदा होस् होइन, अथवा चाहिँ उहाँहरूले चाहिँ समग्रतामा चाहिँ यौनिकता सम्बन्धी चाहिँ कस्तो अवस्था देख्नु भएको छ पहुँचयुक्तताको दृष्टिले अथवा चाहिँ उहाँहरूप्रतिको दृष्टिकोणको दृष्टिले?
हजुर। अब उहाँहरूप्रतिको यो मलाई अहिले अब ओभरअल म कसैको नि नाम नलिकन बाटामा भएको समाजमा भएको कुराहरू बुझ्दाखेरि चाहिँ बौद्धिक अपाङ्गता भइसकेपछि अब उहाँहरूले बिहा गर्नु हुँदैन हैन।
हजुर। हजुर।
कसरी बिहा गर्ने, बिहा गर्यो भने श्रीमतीलाई कसरी पाल्ने हैन, केटा मान्छे छ भने श्रीमतीलाई कसरी पाल्ने, श्रीमतीलाई कमाएर खुवाउनु पर्छ। श्रीमतीले बिहा भइसकेपछि जसरी अन्य पुरुषको श्रीमतीहरूले टिका किन्दे भन्ला, फिल्म देखाउन लैजाला भन्ला, घुमाउन लैजा भन्ला, यस्तो साडी किन्दे भन्ला, तर बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू त त्यति शिक्षित हुनुहुन्न, रोजगारीमा हुनुहुन्न हैन, डिपेन्ड अपन सबै हाउसमै हो, घरमै हो, आफ्नो परिवारमा हो।
हो।
उहाँहरूले सम्पत्ति कमाउन सक्नु भएको छैन, परिवारको मात्र सम्पत्ति हो प्रयोग गर्ने, उहाँहरूसँग एक्स्ट्रा केही आम्दानी छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा आर्थिक भारको रूपमा लिइन्छ। उहाँको श्रीमतीहरू बिहा गर्यो भने चाहिँ यो फेरि परिवारमाथि आर्थिक भार थोपरिन्छ। अनि उहाँहरूको बिहा गर्नलाई जागिर छैन, जागिर नभएपछि कसरी बिहा गर्ने त, बिहा गर्नु हुँदैन भन्ने खालको मानसिकता छ। अनि अब छोरी भएको मान्छेहरूलाई यसो बुझ्यो भने बिहा गरिदियो भने बौद्धिक अपाङ्ग भनेरै बिहा गर्यो भने पहिला त गर्ला, हाम्रो सम्पत्ति छ, हाम्रो सम्पत्ति खानको लागि गर्ला, यसको सम्पत्ति रहेछ, यसको यस्तो रहेछ भनेर पछि फेरि गर्भवती भइसकेपछि छोडेर गयो भने के गर्ने, झन् गाह्रो हुन्छ हामीलाई, झन् बुढेसकालमा झन् गाह्रो हुन्छ। बुवा आमा भनेको त बिस्तारै बिस्तारै बुढेसकालमा लाग्दै जानुहुन्छ, छोराछोरी भनेको यौन अवस्थामा हुनुहुन्छ। त्यो अवस्था भइसकेपछि यदि हाम्रो छोराछोरी छोरीहरूलाई बिहा गरिदियो भने पहिला त मान्ला केटाले सम्पत्ति देखेर ओरेर हो सम्पत्ति आउँदो रहेछ भन्ला, पछि फेरि छोडेर गइदियो भने अवस्था खराब हुन्छ, हामी सक्दैनौँ, हामीलाई गाह्रो हुन्छ, राज्यले केही व्यवस्था गरेको छैन, राज्यको दायित्व हो, राज्यले केही गर्न सकेको छैन, अनि मर्ने बेलामा फेरि हामीलाई झन् सकस हुन्छ भन्ने खालको फिलिङहरू सबै जस्तो आमा बुवाहरूमा मैले पाएको देखेको छु।
हजुर म्याम, शिक्षाको दृष्टिकोणले चाहिँ यौनिकता शिक्षा लिनको लागि चाहिँ कस्तो अप्ठ्याराहरू छन् बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई?
एकदम अप्ठ्यारो छ। कुनै हामीलाई त अप्ठ्यारो छ, किनभने सूचना जुन राष्ट्रको राष्ट्रिय माध्यमबाट आउने सूचनाहरू हामीलाई पनि कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ, सरल भाषामा छैन, छिटो छिटो बोलिन्छ। सरल उहाँहरूले बुझ्ने भनेको त सरल भाषामा चित्रसहितको कुराहरूमा बुझ्ने हो, तर त्यस्तो खालको सरल भाषामा बुझाउने कुनै पनि सरकारी निकायबाट के अरे प्रसारण गरिने सूचनाहरूलाई हेर्नुहुन्छ भने चाहे त्यो होर्डिङ बोर्डमा होस्, चाहे त्यो के अरे एफएमबाट बज्ने होस्, चाहे टिभीबाट बज्ने होस्, त्यो एकदम बुझ्न गाह्रो छ, सरल भाषामा छैन, चित्रसहितको छैन। अब यौनिकताको कुरा गर्नुहुन्छ भने पनि बुझ्न सजिलो छैन। उहाँहरूको त्यो राइट टु इन्फर्मेसन त धेरै नै हनन भएको छ, किनभने त्यसलाई कसरी सरल बनाएर बजाउने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि बल्ल एउटा चाहिँ गाइडलाइन्स बनेको छ। पिएफपिआइडीले एउटा चाहिँ सरल भाषामा कसरी किताबहरू बनाउने, सरल भाषामा कसरी सूचनाहरू दिने भनेर बल्ल एउटा निर्देशिका बनाएको छ होइन। अब त्यो निर्देशिकाको अप्लाई कसरी हुन्छ थाहा छैन, सरल भाषामा नभएको हुनाले यौनिकता शिक्षा अरू त कुरै छोड्नुहोस्, यौनिकता त झन् उहाँहरूलाई अधिकारै छ भन्ने कुरा नबुझिरहेको अवस्थामा त्यसको सूचना त झन् कहाँबाट पाउनु।
हजुर। यसै गरी चाहिँ जुन बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ विभिन्न अन्य पनि हाम्रो चाहिँ इस्युजहरू, डाइमेन्सन्सहरू हुन्छ होइन, जस्तै सरसफाइ अनि आकर्षण, यिनीहरूलाई चाहिँ कसरी हेरेको जस्तो देखिन्छ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ?
हजुर, अब सरसफाइको लागि त उहाँहरूलाई हामीले भन्नु नै पर्छ, भनिरहनु पर्छ। अहिले पनि निश्चललाई अहिले त बिरामी हेर्छ, हप्तामा गरी महिनामा दुईचोटि अथवा तिनचोटि, सक्छौ भने दिनदिनै, अब सक्दैनौ भने हप्तामा दुईचोटि त नुहाउनै पर्छ शनिबार आयो कि तिमीले आज नुहाउने पालो होइन भन्नै पर्छ सरसफाइको कुरा गर्दाखेरि। त्यो मलाई लाग्छ यो सबैजनालाई भन्नुपर्छ। अझ सिभियर पर्फर्म भएको बिरामीहरूलाई त झन् बुवा आमाले आफै नुहाइदिनुपर्छ होला।
अझ बालिकाको दृष्टिबाट पनि हेर्नु पर्दाखेरि
अब बालिकाको दृष्टिकोणबाट हेर्दा पनि अब मेरो बाबु यति माइल्ड हो होइन, माइल्डलाई त यति भन्नुपर्छ भने अरूलाई त अब आफै सोचौँ बालिका भए पनि।
हो।
अब सरसफाइको कुरा गर्दाखेरि अब उहाँहरूको यौन अङ्गहरू छुट्टै प्रकृतिको हुन्छ होइन। अब घरमा अब त्यो सरसफाइ गर्नलाई आमालाई जति सजिलो हुन्छ त्यति बुवा र दाजुभाइलाई गाह्रै हुन्छ, महिलाको त्यो डिफ्रेन्ट ऊ भएको कारणले। अब त्यसमा पनि अब अझ यौन के अरे अब यौवनावस्थाको छ भने त त्यही कारणले पनि अब सरसफाइ गर्ने क्रममा अब पुरुषहरूले उसलाई हुँदाखेरि सरसफाइ गरिदिँदाखेरि संवेदनशील अङ्गहरूमा छुँदाखेरि सरसफाइ गर्दाखेरि त्यसले फेरि अनावश्यक पनि सक्छ, अप्ठ्यारो पनि पर्न सक्छ होइन। यौन अवस्थामा त्यो आकर्षणको कुराहरूले गर्दाखेरि अब पुरुषले आफ्नै बुवाले छोए पनि त्यसको त्यो छुट्टै खालको ऊ हुन्छ नि त अप्ठ्याराहरू होइन।
हजुर हो।
त्यो अप्ठ्यारो चाहिँ निकै नै छ महिलाहरूलाई त अझै बढी छ पुरुषहरूलाई भन्दा पनि जस्तो लाग्छ मलाई।
अनि आकर्षणको दृष्टिले चाहिँ उनीहरू कतिको आकर्षित हुन खोज्ने होइन, अथवा चाहिँ अरूप्रति आकर्षित हुने चाहिँ देखिन्छ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको?
आकर्षित त हुन्छ यो आकर्षण अब हामीले कसरी छुट्याउन सक्छौँ भन्ने एउटा कुरा होला। आकर्षण भनेको बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको एउटा मेन्टल डेभलपमेन्ट नभएको हो नि, फिजिकल डेभलपमेन्ट त त्यो नेचुरल भइरहेको हुन्छ होइन।
हजुर
अनि नेचुरल अब कोही मेरो छोरासित बौद्धिक अपाङ्गता भएको महिला बोल्न आउँछिन्, हाँस्न खोज्छिन्, नजिक हुन खोज्छिन् भनेपछि वान काइन्ड अफ आकर्षण हो नि त्यो त होइन, वान काइन्ड अफ आकर्षण हो नि।
हजुर हो।
त्यो आकर्षण नभएदेखि त बोल्ने, हाँस्ने, नजिक हुन खोज्ने गर्नुको मतलब उहाँहरूमा निड छ, फिजिकल निड्स हो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि त्यो आकर्षण त एउटा सानो किरा फट्याङ्ग्रामा त हुन्छ भनेपछि उहाँहरू त मानव हो नि, मानवको अङ्गहरू सबै जस्ताको तस्तै छ, एउटा दिमागको विकास नहुने हो, त्यो अङ्ग जस्ताको तस्तै भएपछि त नेचुरल आउने कुराहरूलाई हामीले चाहिँ स्वीकार्नुपर्छ। अब त्यो हाँस्यो भन्दैमा बौद्धिक अपाङ्गता भएको पनि के हाँसिरह्यो होला, कस्तो नबुझ्या होला भन्छ, तर सबै व्यक्ति त आकर्षित त भइहाल्छ नि, उहाँहरूमा पनि आकर्षित देख्छु मैले।
हजुर, जस्तै उहाँहरूको ड्रेस सेन्स चाहिँ कस्तो हुन्छ? मैले यो ड्रेस लगाएँ भने चाहिँ म अझ राम्रो देखिन सक्छु भन्ने जस्तो चाहिँ कतिको देख्नुहुन्छ ड्रेस, अथवा म यसरी प्रस्तुत भएँ भने यस्तो हुनसक्छ भन्ने हुन्छ नि?
हजुर, अब ड्रेसको कुरा गर्दाखेरि त मैले त्यति त उ छैन, ड्रेस चाहिँ अब बाबुआमाले नै उ गर्नुपर्छ होला कि यो ड्रेसहरू चाहिँ अलिकति बुझेर उहाँहरू मैले राम्रो लुगा लगाएँ भने मलाई केटाले मन पराउँछ, अनि म अलिकति मुखमा क्रिम पाउडर अरूहरूले जसरी यौन अवस्थामा अरू महिलाहरूले जसरी चिटिक्क बनेर हिँड्दाखेरि मलाई यसले फलानुले मन पराउँछ कि भन्ने जुन एउटा परिकल्पना आउँछ नि, त्यो चाहिँ आउँदैन जस्तो लाग्छ कि मलाई।
हजुर। हजुर।
त्यो चाहिँ उहाँहरूलाई चाहिँ ड्रेसमा सफा सुग्घर भएर हिँड्नुपर्छ, राम्रो लुगा लाउनुपर्छ भनेर चाहिँ सायद हामीले अझै त्यसमा अलि अनुसन्धान गर्न बाँकी छ कि जस्तो लाग्छ है। अहिले ठ्याक्कै मैले भन्न सकिनँ, फेरि मैले उहाँहरूको विचार लिएर भन्दाखेरि ए कुनै कुनैलाई अब लाग्थ्यो होला सपोर्ट सिस्टम नभएर उहाँहरूले नबुझेर चाहिँ नगरेको हो कि, सपोर्ट सिस्टम नभएर भन्ने पनि पर्न सक्छ, म ठ्याक्कै भन्न चाहिँ चाहन्न।
हजुर। हजुर, जस्तै मैले श्रोताहरूलाई पनि जानकारी दिन चाहेँ, आफ्नो मम्मीको कुरा सुनेर चाहिँ निश्चल पनि हाँसिरहनु भएको छ, हामीसँगै हुनुहुन्छ उहाँ पनि। त्यसपछि चाहिँ हिंसामा होइन, विशेष गरी चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्ति तथा बालिकाहरू चाहिँ यौन हिंसामा चाहिँ बढी मात्रामा नै पर्छन् भनिएको छ, अथवा पर्ने गरेको नै हामीले बुझेका छौँ। र कस्तो कस्तो खालको यौन हिंसामा चाहिँ बढी परेको जस्तो देखिन्छ? अनि हजुर आफैमा पनि एउटा एडभोकेट पनि हुनुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ कानुन सम्बोधन गर्न कतिको सकेको जस्तो चाहिँ पाउनु भएको छ कानुनले, अथवा न्याय प्राप्ति गर्नका निम्ति जुन हिंसामा परेका बालिका तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ?
अब मैले ठ्याक्क त्यसो भनेर चाहिँ एकदम लिगल्ली केस वाइज मैले डिल गरेको छैन होइन, त्यस्तो इन्डिभिजुअल केस पनि आएको छैन। तर अब विभिन्न बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूको सङ्घ संस्था, बौद्धिक अपाङ्गता भएको व्यक्तित्वहरू जसले वर्षौँदेखि काम गर्दै आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बौद्धिक अपाङ्गता भएको महिलाहरू रेप हुँदा, घरैभित्र रेप हुँदा पनि न्याय पाएन, धेरै कठिनाइ भयो, उहाँहरूले बोलेको अदालतले बुझ्दैन, उहाँहरूले भनेको कुरा अदालतले मान्न स्वीकार छैन, घरभित्रै उहाँहरू रेप हुनुहुन्छ, आफन्तद्वारै हुनुहुन्छ भन्ने कुरा मैले धेरै सुनेको छु। मैले त्यस्तो कुराहरूमा चाहिँ मैले बहस पनि गर्न गएको छैन, फाइल पनि गरेको छैन।
जस्तै मैले चाहिँ सुरुमा चाहिँ हामी कस्तो खालको हिंसा नै देखिने गर्छ त भन्ने कुरा नै गरौँ, अनि त्यसपछि चाहिँ न्याय प्राप्त गर्न चाहिँ कति कठिनाइ छ भन्नका निम्ति चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको निम्ति चाहिँ कतिको सम्बोधन गर्न सकेको छ त कानुनले भन्नेतर्फ नै हामी जान सकियो त्यसपछि।
अब कानुन हेर्नुहुन्छ भने, संविधान हेर्नुहुन्छ भने सबै व्यक्ति समान छन्, सबैलाई इक्वालिटी छ। अपाङ्गताको स्थिति जे जस्तो भए पनि, स्वास्थ्यको स्थिति जे जस्तो भए तापनि सबै व्यक्ति बराबर, हैन? कति राम्रो बोलेको छ नि समानताको हकले। त्यस्तै गरेर अब त्यहीभित्र फेरि अपाङ्गताको हक भन्ने छ, हैन? सामाजिक न्यायको हक भन्ने छ। अनि त्यो सबै संविधान त एकदम राम्रो छ, सोसियल जस्टिसको कुरा गर्छ, हैन? अनिखेर प्रजातन्त्रको कुरा गर्छ, रुल अफ लको कुरा गर्छ, मानव अधिकारको कुरा गर्छ, एकदम राम्रो छ। त्यसै गरी अपाङ्गता अधिकार सम्बन्धी ऐन आएको छ। ऐनले पनि धेरै अधिकारहरू दिएको छ। त्यो चाहिँ सिआरपिडीको इनलाइन छैन भनेर फेरि हामीहरू फेरि बाहिर आवाज पनि सुनेका छौँ, मुद्दा पनि परिरहेको छ सुप्रिम कोर्टमा। सिआरपिडीको इनलाइनमा अपाङ्गताको परिभाषा चाहिँ छैन, आएको छैन भनेर सर्वोच्च अदालतमा मुद्दा पनि परिरहेको छ। अब ऐनले दसैँ प्रकारको अपाङ्गता भएको व्यक्तिहरू भनेर वर्गीकरण गरेको छ, तर अहिले 10 प्रकार होइन, धेरै प्रकारको अपाङ्गता भएको व्यक्तिहरू परिभाषामा आएको छैन भन्ने कुराहरू आइरहेको छ, आवाजहरू बुलन्द भइरहेको छ। अनि अहिले मन्त्रालयले ऐन संशोधन गर्नुपर्छ भनेर एउटा कमिटी बनाउने भन्ने कुरा गरेको छ र त्यहाँ अहिले विभिन्न अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अपाङ्गताको वर्गीकरण ठिक भएन भनेर फेरि त्यहाँ के अरे सुझावहरू पनि पेश गर्नुभएको छ, हैन? एउटा त्यो छ। अब अपाङ्गताको वर्गीकरणभित्र परेका 10 प्रकारका व्यक्तित्वहरूमध्येमा न्यून प्रतिनिधित्व भएको अपाङ्गता भएको व्यक्तिहरू, बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता, श्रवण दृष्टि अपाङ्गता र अटिजम, उहाँहरूको अधिकारको कुरा छ। जसरी फिजिकल अपाङ्गता भएको व्यक्तिहरूले अधिकारहरू एक्सर्साइज गर्न पाउनु भएको छ, त्यसरी यो न्यून प्रतिनिधित्व भएको अपाङ्गता भएको व्यक्तिहरूले त्यसरी गर्न पाउन, उपभोग गर्न पाउन, इन्जोय गर्न पाउन सक्नुभएको छैन। त्यहाँ विभिन्न बाधाहरू छ, विभिन्न अप्ठ्यारोहरू छ। एजुकेसनकै कुरा गर्ने हो भने अब हुन त अपाङ्गता भएको व्यक्तिहरू सबैलाई अप्ठ्यारो छ, तर पनि विशेष न्यून प्रतिनिधित्व भएको व्यक्तिहरूलाई अझ अप्ठ्यारो छ।
विशेष गरी चाहिँ ठिक छ, हिंसामा चाहिँ न्याय पाउनको लागि चाहिँ भन्ने विषयमा हामी केन्द्रित हुनुपर्दाखेरि चाहिँ
हिंसामा न्याय पनि त्यही हो आखिर। उहाँहरूको अब जसरी फिजिकल अपाङ्गता भएको व्यक्तिलाई बाधा हुँदा हुँदै पनि अझै उहाँलाई सजिलो छ भने यो अरू अपाङ्गता भएको व्यक्तिहरूलाई गाह्रो छ। उहाँहरूले कुरा भन्न सक्नुहुन्न, अदालतले कुरा बुझ्दैन, अथवा अदालतले अझै बुझाउन जरुरी छ, हैन? कानुन बनाउन अझै जरुरी छ। त्यही अनुसारको उहाँहरूलाई कस्तो सपोर्ट दिने, उहाँहरूको लिगल क्यापासिटी छ तर मेन्टल क्यापासिटी छैन भनेर लिगल क्यापासिटीलाई दिन डिनाइ गरिरहेको अवस्थाहरू छ, हैन? त्यस्तो अप्ठ्यारोहरू थुप्रै छ। अनि त्यसमा सिलसिलामा हामीले सबै व्यक्ति, किन अपाङ्गताको डाइभर्सिटी छ नि त। मेरो छोरा बौद्धिक अपाङ्गता भए पनि एउटा अवस्थामा छ भने अर्को बौद्धिक अपाङ्गता भएको व्यक्ति मेरो छोराको अवस्थामा नहुन सक्छ। त्यो डाइभर्सिटीलाई मेन्टेन हुने गरी, सम्बोधन हुने गरेर कानुनहरू चाहिएला, प्रोग्रामहरू चाहिएला, सपोर्ट सिस्टमहरू चाहिएला, त्यो कुराहरू धेरै गाह्रो छ। तर पनि अहिले मैले के सुन्छु भन्दाखेरि यो बौद्धिक अपाङ्गता अहिले सुप्रिम कोर्टले, मैले त्यो फैसला अझै पढिसकेको छैन, सुप्रिम कोर्टले अस्ति भर्खर एउटा डिसिजन गरेको छ, बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई पनि यौन अधिकार छ भन्ने खालको फैसला गरेको छ अरे भन्ने कुरा मैले बुझेको छु। तर मैले त्यो फैसला केलाएर पढ्न भ्याएको छैन। त्यो बुझ्दा बुझ्दै पनि अहिले यहाँ फेरि कस्तो खालको पनि हाम्रो आवाज सुनिन्छ भन्दा त्यो फैसलाले उल्टै हाम्रो बाबु नानीहरूलाई, बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूलाई अझै नराम्रो पो गर्ने हो कि भविष्यमा, यसमा छलफल गर्न आवश्यक छ भन्ने कुरा पनि यहाँ छलफलमा बाहिर आइरहेछ कुरा। किन भन्दाखेरि हो, उहाँहरूको प्रजनन यौन तथा अधिकार छ, तर त्यसलाई, त्यो अधिकारलाई केही नबुझेको, सपोर्ट सिस्टम नेपालमा डेभलप नभइसकेको परिप्रेक्ष्यमा उहाँहरूसँग कसरी सपोर्ट गर्ने, उहाँहरूलाई सपोर्ट गर्दाखेरि कस्तो कस्तो कुराहरू गरेर सपोर्ट गर्ने भन्ने कुरा डेभलप नभइसकेको परिप्रेक्ष्यमा त्यसरी अधिकार दिँदाखेरि अझै गाह्रो हुन्छ कि, उल्टो मिसयुज हुन्छ कि, हाम्रो बच्चा, हाम्रा छोराछोरीहरू अझै एब्युज हुनुहुन्छ कि भन्ने कुरा पनि यहाँ आइरहेको छ।
हजुर। अनि जस्तै यो यौनिकतालाई चाहिँ सम्बोधन गर्नका निम्ति चाहिँ एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न एउटा हजुरले कस्तो परिवार, कस्तो विद्यालय अनि कस्तो समाजको चाहिँ परिकल्पना गर्नुभएको छ?
पहिला सुरुमा त समाज भनेको घरबाटै सुरु हुन्छ हेर्नुहोस् है। घरभित्रको मान्छेले पहिला सुरुमा चाहिँ बुझ्नु पर्यो यो यौन तथा प्रजनन अधिकार भनेको के हो, यौनिकता भनेको के हो, यौनिकताभित्र कस्तो कस्तो कुरा पर्छ, यौनिकताको अधिकार सबैलाई समान छ, अपाङ्गता भएको व्यक्ति परिवारमा जन्मिँदैमा उसको यौनिकता अधिकार हुँदैन भन्ने खालको जुन भावना छ नि, मनोभावना, यो पहिलादेखि आइरहेको के यो जब अपाङ्गता भएर जन्मिन्छ नि उसलाई के पनि अधिकार छैन, ऊ मानवै होइन, ऊ खालि बस्छ, खान्छ, सुत्छ, एक दिन उसलाई दिन आउँछ, ऊ माथि पुग्छ भन्ने खालको फिलिङ छ नि परिवारको, त्योलाई चिर्नुपर्छ कि परिवारभित्र पहिला।
हजुर।
त्यो परिवारलाई चिर्नलाई सबभन्दा ठुलो दायित्व भनेको राज्यको हो। मैले देखेको चाहिँ राज्यले त्यो परिवारलाई चिर्नलाई सचेतनामूलक कार्यक्रमहरू दिनु पर्यो, राज्यले अवेर गर्नु पर्यो, राज्यले त्यो फ्यामिलीलाई एकाउन्टेबल बनाउनु पर्यो, फ्यामिलीका मान्छेहरूलाई उसको पनि अधिकार छ भनेर घचघच्याइदिनु पर्यो। त्यसपछि परिवार आफूभित्र पनि आमाले बुझ्नु पर्यो, आमाले मात्र बुझेर भएन, बाउले बुझ्नु पर्यो, दाजुभाइ दिदीबहिनी मामा काका सबले बुझ्नु पर्यो। आमाले बुझ्यो, दुई तिनजना अरूले बुझ्दैन भने उसको लागि आमा मात्र लडेर सक्दैन, आमाभित्र पनि हिंसा होला, बाउ मात्र लडेर सक्दैन, भाइ मात्र लडेर सक्दैन, त्यो परिवारका सबैले ऊ पनि मानव हो, उसको पनि अधिकार छ भन्ने कुरा बुझ्नु पर्यो।
हजुर। हो।
अनि त्यसपछि बल्ल समाजको कुरा आउँछ। जब घर परिवारले राम्रो व्यवहार गरेर लान्छ, जब परिवारले उसलाई राम्रो गरेको देख्छ, अनि बल्ल समाजले सिक्छ के। घर परिवारभित्र विभेद भइसकेपछि, घर परिवारले उसलाई वास्ता नगरेपछि, घर परिवारले उसलाई फोहोरी बनाएर राखेपछि, घर परिवारले उसलाई बाँधेर राखेपछि अनि समाजले हेर्ने आँखा पनि त्यही हो। समाजले सिक्ने भनेको परिवारबाट हो, होइन? अनि समाजले सिकिसकेपछि एक दुईजना त्यस्तै नबुझ्ने समाज व्यक्ति भयो भने अरूले सिकाउँछ, अरूले बुझाउँछ, वडा कार्यालयले सिक्नु पर्यो, त्यो स्थानीय निकायका व्यक्तिहरूले सिक्नु पर्यो, जान्नु पर्यो। अनि त्यो सबै सिकाउने दायित्व भनेको चाहिँ राज्यको हो।
हजुर। अनि विद्यालयको?
विद्यालय जब ऊ घर परिवारबाट जब ऊ विद्यालय जान्छ, विद्यालयमा पनि यस्ता कुराहरूलाई चाहिँ राम्रोसित पहिलादेखि नै राख्नुपर्छ।
हजुर।
पहिला त अपाङ्गताकै शिक्षा दिनु पर्यो के। जब बच्चा जान्छ नि, मैले एकचोटि कस्तोसम्म फिलिङ गरेको छु भन्दाखेरि चाहिँ मेरो बाबु अहिले 8 क्लास पास गर्यो होइन। अब 8 क्लास पास गरेपछि यसको त त्यो यो किशोर अवस्था भनेको त एक अर्काप्रति आकर्षित हुने अवस्था हो होइन, जानेर नजानेर, चाहेर नचाहेर त्यो अटोमेटिकली हुन्छ के।
हजुर।
यो मान्छेले हुँदैन भन्दैन, म विश्वास लाग्दैन त हुन्छ, कसैले केही तरिकाले हुन्छ, कोही केही तरिकाले होला, कसैले चिया खान जाऊ भन्ला, कसैले चाहिँ मसी किनेर सपोर्ट गरिदेला, मसी देला। मेरो बाबु 8 क्लास पढ्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ पढ्ने स्कुलमा चाहिँ उसले चाहिँ केटी साथीहरूलाई चाहिँ घरबाट मसी लग्दो रहेछ उसले होइन।
हजुर।
अनि मसी लगिसकेपछि केटी साथीहरूलाई उसले चाहिँ कलममा मसी भर्न दिँदो रहेछ। अब हेर्नुहोस् त, स्कुलभित्रको कस्तो हुन्छ भने बुलिङ सिस्टम हुन्छ नि स्कुलमा त, जब किशोर अवस्थामा हुन्छ अनि केटाकेटीहरूको बुलिङ सिस्टम सुरु हुन्छ कि त्यहाँबाट कस्तो हुन्छ भन्दाखेरि कोही केटी कोहीसँग हाँस्यो भने, केटासँग हाँस्यो भने ल ल पऱ्यो छ छ तेरो भन्ने, कोही केटा हाँस्यो भने पर्ने, उनीहरू साथीको हिसाबले सहयोग गर्यो भनेर बुझ्दैन।
हो।
हाम्रो घरभित्रै के सिकाएको हुन्छ भने केटासँग बोल्नु हुँदैन, केटीसँग बोल्नु हुँदैन, केटीहरूसँग यस्तो गर्नु हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ। हाम्रो अहिले पहिला अलिक चेन्ज भएको छ होला होइन, तैपनि अझै पनि छ के अरे। अनि त्यसपछि उसले त्यो दिएपछि केटा साथीहरूले यसलाई बिस्तारै ह्यारेस गर्न थाले के, ए तैँले दिने, सायद कसैको मनपर्नेलाई उसले दियो होला होइन, उसले भन्छ दिदी भनेर, तर उसले सबैलाई किन दिन्थ्यो भन्दा ऊ पनि आकर्षित हुन्थ्यो होला भन्छु क्या मेरो छोरा पनि।
ए हजुर। हो।
किन दिन्छ त आफ्नो सम्पत्ति लगेर कसैलाई मसी भर्न होइन, भनेपछि कतै पऱ्यो आकर्षित भएर दिएको होला, मैले त्यसरी बुझेँ है।
हो।
अब उसले कसरी बुझ्यो थाहा छैन मलाई, उसले चाहिँ मैले सपोर्ट गरेँ दिदीहरू हो भन्छ, तर सबै त दिदी हुँदैन नि त, सबै दिदी हुँदैन, सबै बहिनी हुँदैन नि त, कोही कोहीलाई त उसले पनि मन पराएको होला होइन।
हजुर, हुँदैन। हुँदैन।
अनि दियो, दिइसकेपछि त्यहाँ केटा केटाले अनि उसलाई चाहिँ गाली गर्ने, कुट्ने, तँलाई केही पढ्न आउँदैन, तँलाई खुब जान्ने हुन्छ, स्कुल आउँछ भनेर 9 क्लासको फाइनल जान दिने बेलामा ऊ स्कुल छोडिदियो कि।
हो।
भनेपछि स्कुलभित्रकै पाठ्यक्रममा बच्चादेखि नै, नर्सरीदेखि नै, युकेजीदेखि नै, एलकेजी केही नै सानो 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 सिकाउँदै लाने, एकैचोटि भार थप्ने होइन।
ए हो, एकदमै।
नर्सरी पढ्ने अथवा युकेजी पढ्ने बच्चालाई अपाङ्गताको के सिकाउने त होइन, एलकेजी पढेपछि के सिकाउने, युकेजी पढेपछि के सिकाउने भन्ने कुरा चाहिँ छुट्याएर लगेर, किनभने यो त समाजको डाइभर्सिटी हो नि त। अपाङ्गता भएको व्यक्ति त जन्मिनलाई चाहिँ रोकेर त रोक्न सकिँदैन होइन। अपाङ्गता भएको व्यक्ति जन्मिनलाई अहिले नै पुरै म रोकेर सक्छु भने विश्वमै सक्दैन नि त।
केही न केहीबाट त जन्मिहाल्छ ऊ। जन्मिसकेपछि त्यो कुरा चाहिँ सिकायो भने अनि उसले घरमा आएर आमा बाउलाई भन्ला, मैले यो सिकेँ भनेर, आमा बाउले पनि सिक्ला हैन। अनि पछि अरू समाजका व्यक्तिहरूलाई आमा बाउले सपोर्ट गर्ला भनेपछि सानो बच्चादेखि नै त्यो पार्दै पार्दै अनि लास्टमा कति अब किशोर अवस्थामा चाहिँ के सिकाउने भन्ने कुरा चाहिँ अनि यौनिकता अधिकार, यौन अधिकार त्यस्ता कुराहरू सिकाउनु पर्छ होला के।
हजुर, जस्तै अन्त्यमा मैले जुन उठाउन नसकेको अथवा छुटाएको र हजुरलाई सेयर गर्न मन लागेको के कुराहरू छन्?
अब मलाई सेयर गर्न मन लागेको भनेको चाहिँ अब यो समाजलाई चिर्ने कसरी भन्ने कुरा चाहिँ साह्रै गाह्रो छ कि। यो समाजलाई चिर्न एकदमै गाह्रो छ। यो समाजलाई निरन्तर फलोअप गरेर, निरन्तर म्यासेज दिएर, निरन्तर अवेर बनाएर, त्यसपछि लास्टमा एकाउन्टेबल बनाएर चाहिँ अगाडि लान एकदम जरुरी छ। पहिला परिवार अनि समाज, त्यसपछि राज्य, अनि राज्यभित्रका पनि स्थानीय निकाय, सबभन्दा ठुलो भनेको अहिले वडा कार्यालय, वडाभित्रका व्यक्तिहरू कति छन् त अपाङ्गता, त्यसमध्येमा पनि बौद्धिक अपाङ्गता, न्यून प्रतिनिधित्व भएको अपाङ्गताको अवस्था के छ त भन्ने कुरा चाहिँ वडाहरूलाई एकाउन्टेबल बनाएर वडावासीहरूलाई, वडाका प्रतिनिधिहरूलाई यो बारेमा देखाएर यौनिकता शिक्षा भनेको पनि के हो त वडाकै प्रतिनिधिहरूलाई बुझाएर लग्यो भने चाहिँ अलिकति समाजमा चेन्ज आउने, उहाँहरूको अधिकार संरक्षण हुने हुन्छ कि भन्ने कुरा अनि तथ्याङ्कहरू राख्न लगाउने यो विषयमा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हुन्छ त, यस्तो एकदमै सेन्सिटिभ विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, हाम्रो अन्य श्रोताहरूलाई पनि यसले धेरै नै ज्ञान दिनेछ। यसको निम्ति चाहिँ हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि मौका दिनुभयो बोल्ने केही कुरा। यो मेरो बोलीको कारणले मलाई लाग्छ उहाँ के अरू अरू यो व्यक्तिहरूमा पनि पुग्छ यो म्यासेज र हामीहरू चाहिँ अवेर हुन्छौँ जस्तो लाग्छ। म जस्तै अरू आमा बुवाहरू पनि अवेर हुन्छौँ जस्तो लाग्छ। हस्, धन्यवाद।
हस् त, अहिले हामी चौथो श्रृङ्खलाको पनि अन्त्यमा आइसकेका छौँ र आजको यस श्रृङ्खला र हिजोको श्रृङ्खलासम्म हामीलाई सुनिरहँदाखेरि हजुरहरूलाई त्यस्तो केही लागेको छ भने कृपया तल रचनात्मक प्रतिक्रिया दिनुहोला र हाम्रो मुख्य केन्द्रबिन्दु हजुरहरू नै हो र हाम्रो उद्देश्य पनि हजुरहरूलाई जनचेतना फैलाउनु हो। हजुरहरूले हाम्रो एपिसोडहरूलाई कतिको ज्ञानवर्धक पाउनु भएको छ, कृपया जस्तो महसुस गर्नुभएको छ त्यस्तै प्रतिक्रिया दिनुहोला ताकि भोलिको श्रृङ्खलाहरू अझ हामीले धेरै विशेष बनाउन सकौँ। जसरी हिजोका श्रृङ्खलाहरूमा हजुरहरूले हामीलाई माया गर्नुभयो र हाम्रो श्रृङ्खलाहरूलाई पनि सेयर गरिदिनु भयो, त्यसै गरी यस श्रृङ्खला पनि हजुरहरूले उत्तिकै माया दिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र फेरि पनि हामी अन्य श्रृङ्खलाहरूमा नयाँ विषयवस्तुका साथ भेट्ने नै छौँ। तबसम्मको लागि स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला।